तथा प्राविधिक साथीहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस भवनको साइट इन्जिनियरको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्दछु।
पोखरा घरको औपचारिक उद्घाटन हुँदैछ र यसको औपचारिक समारोहको यस भिडियोमा सम्पूर्ण जानकारी है त। लक्ष्मी सर हुनुहुन्छ यहाँ इन्जिनियर।
एउटा इन्जिनियरका लागि कागजको पानामा कोरिएका रेखाहरू र नक्साहरू आज यसरी एउटा मजबुत, सुरक्षित र सुन्दर भौतिक संरचनाका रूपमा तपाईँहरूको सामुन्ने खडा भएको देख्न पाउनु मलाई सबैभन्दा ठुलो सन्तुष्टि लागेको छ। यो भवन निर्माण कार्यका लागि कोजु इन्जिनियरिङ आरओसी एबीएसी जेबीसँग मिति 2080 साल चैत 15 गते सम्झौता भई 2083 वैशाख 3 गते, वैशाख 30 गते सम्पन्न भएको हो। यसको भूमिगत तलामा 315 वर्गमिटरको पार्किङको व्यवस्था रहेको छ भने त्यस्तै भुइँतलामा कोसेली घर, सूचना केन्द्र साथै सशुल्क स्नान घरको र शौचालयको व्यवस्था रहेको छ, जसमा एकपटकमा 7 जनाले स्नान गर्न सक्ने र 11 जनाले शौचालय प्रयोग गर्न सक्नेछन् र यसको क्षेत्रफल 284 वर्गमिटर रहेको छ। र त्यसै गरी पहिलो तलामा 334 वर्गमिटरको हाम्रो पुस्तकालय रहेको छ। दोस्रो तलामा 334 वर्गमिटरकै 8 ग्यालरी गरी जम्मा 1269.89 वर्गमिटर क्षेत्रफल रहेको छ। माथिल्लो तलामा दुईवटा भण्डाघर रहेको छ। सुरक्षाका सम्पूर्ण आधुनिक मापदण्ड र भूकम्पीय प्रतिरोधात्मक प्रविधिलाई आत्मसात गर्दै हामीले यसलाई दीर्घकालीन र अपाङ्ग मैत्री समेत बनाएका छौँ। यस परियोजनाको लागत अनुमान रु 7,46,28,393, यो भ्याट र पिएस समेतको अङ्क हो है। र यस परियोजनाको लागत ठेक्का अङ्क चाहिँ अब यो टेन्डर भइसकेपछि कन्ट्र्याक्टरले 5,42,66,252 रुपियाँ, यो पनि भ्याट र पिएस समेत हो। र अन्तिममा भुक्तानी चाहिँ 5,12,26,246 रुपियाँ भ्याट र पिएस समेत रहेको छ। कुनै पनि ठुलो परियोजना एक्लैको प्रयासले सम्भव हुँदैन। यस भवनलाई यो स्वरूपमा ल्याउन जग्गा प्राप्तिदेखि अहोरात्र खटिनुहुने आदरणीय नगर प्रमुखज्यू, निरन्तर रेखदेख गर्ने प्राविधिक साथीहरू इन्जिनियर सन्तोष पौडेलज्यू, जुनियर इन्जिनियर अमर वर्माज्यू, निर्माण व्यवसायी श्रमिक साथीहरू, महानगर परिवार र हामीलाई पल पलमा हौसला दिने स्थानीय समुदायप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको साथ र विश्वास बिना यो सपना साकार हुन सम्भव थिएन। अन्त्यमा यो नवनिर्मित भवन जुन उद्देश्यका लागि निर्माण गरिएको हो, सो उद्देश्य प्राप्तिमा पूर्ण रूपमा सफल होस् भन्ने कामना गर्दछु। आफ्नो अमूल्य भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
इन्जिनियर लक्ष्मी प्रसाद गौतमज्यू। अब हामी पोखरा घरको मूल गेटमा रहेको रिबन काटेर घरको उद्घाटन गर्दै हुनुहुन्छ। सबैजनाले चाहिँ जोरदार तालीका साथ यो उद्घाटन कार्यक्रममा सहभागी भइदिनु हुन म अनुरोध गर्छु।
ल यहाँ चाहिँ पुस्तकालय देख्न सक्छौँ, पुस्तकालय अवलोकन गर्दै। ल यो पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीको टिकट काउन्टर पनि यहाँ रहेको छ। यहाँबाट चाहिँ देशका धेरै ठाउँमा यातायात सेवा दिइराखेको कम्पनीको टिकट काउन्टर यहाँ रहेको छ है। पूर्व जाने, पश्चिम जाने सम्पूर्णको लागि यहाँ चाहिँ टिकट काउन्टर पनि रहेको छ। स्तरीय बस सेवा।
त्यो त म त गण्डकी पेट्रोल पम्पमा भेट आउँछ भन्दै त ठ्याक्कै आज यो भेटेँ दाइ है, एकदम खुसी लाग्यो दाइ, एकदम ठिक छ दाइ।
पोखरा प्रज्ञा प्रतिष्ठानको कार्यालय, पोखरा सार्वजनिक पुस्तकालय। हो कहाँ भेट्नु? पोखरा महानगरपालिकाका 33वटा वडाहरू।
यो पुस्तकालयमा आजबाट खुला भएको छ। महेन्द्रपुलमा रहेको यो पुस्तकालय यहाँ चाहिँ स्थानान्तरण गरिएको छ। पोखराको धेरै पुरानो पुस्तकालय हो यो।
पुस्तकालयले नेपालकै पुस्तकालय जहाँ धेरै ठाउँमा लोप भइरहेको छ, काठमाडौँ जस्तो ठाउँमा पनि अहिले पुस्तकालय लोप भएको अवस्थामा अब यसले एउटा नयाँ अवधारणा र नयाँ अवतरणको रूपमा यसले पोखराको नाम चाहिँ स्थापित गर्न सक्ने छ भन्ने शुभकामना दिन चाहन्छु। यसमा लाग्ने सबै साथीहरूलाई हार्दिक शुभकामना र भोलिको दिनमा पोखराको इज्जत र छवि बढाउनको लागि साथीहरूले काम गर्न सकोस्। तपाईँहरूले पनि यसलाई मद्दत गरिदिनुहोस्। यही तपाईँहरू मार्फत शुभकामना दिन चाहन्छु।
पुस्तकालयहरू यहाँ रहेका छन्। विभिन्न लेखकहरूबाट लेखिएका विभिन्न सङ्घ संस्थाका र पुराना र ऐतिहासिक पुस्तकहरू पनि यहाँ रहेका छन्। र तपाईँहरूलाई अनुकूल मिल्यो भने यो पोखरा घरमा आएर तपाईँ यहाँ चाहिँ शौचालयदेखि स्नानदेखि लिएर मजाले पढेर यहाँ अध्ययन गर्न सक्नुहुनेछ। यस्तै गजबको ठाउँ बनेको छ यो पोखराको महेन्द्रपुलमा रहेको यो पुस्तकालय यहाँ स्थानान्तरण गरिएको है। सृजनशील कलाकार समूह पोखरा कला प्रदर्शन केन्द्र। कस्तो कस्तो आर्टहरू हेर्ने तपाईँहरू यहाँ चाहिँ यो आर्ट ग्यालरीमा आर्टहरू हेर्न सक्नुहुनेछ।
सानो गाडो चाहिँ आर्ट ग्यालेरी सानो भयो। यता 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 हेर्नु सानो, यहाँ हाम्रो
उहाँलाई त मैले पोखराको सबैभन्दा बढी विषयमा जान्ने मान्छे। मैले हजुरको चाहिँ त्यो युट्युबमा हाल्नु, के अरे फेसबुकमा हाल्नु।
ल यहाँ वासरुमहरू पनि छ है, टोयलेट बाथरुमहरू।
पोखरा प्रज्ञा प्रतिष्ठान। यो हो पोखरा बस पार्क। अब पोखरा बस पार्क बनाउनु पर्ने पक्कै पनि यहाँका स्थानीयहरूको जोरदार माग छ र हामी देख्न सक्छौँ पोखरा बस पार्कका केही भागहरू हटाएपछि अहिले बाँकी रहेका सुकुम्बासी बस्तीलाई हटाउनु पर्ने देखिन्छ। यहाँ चाहिँ हटाएर क्लियर गर्नुपर्ने अवस्था देखिन्छ।
यो नहटाउँदासम्म यो बस बन्दैन। किचलै त्यही ठाउँमा त हो नि, के भनिन्छ?
अस्थायी रूपमा अब निर्माण भएका भौतिक संरचनाहरू केही भाग भत्काएको अवस्था देख्न सक्छौँ। उत्तरतर्फ र पूर्वतर्फका केही भागहरू, त्यो बाहेक अन्य सुकुम्बासी बस्ती रहेको 575 भन्दा बढी घरहरू यहाँ चाहिँ पुरै भत्काउनु पर्ने अथवा हटाउनु पर्ने, उनीलाई व्यवस्थापन गर्नुपर्ने अवस्था देखिन्छ है पोखरा बस पार्क क्षेत्र।
किसिम टोल मात्रै होइन नि, किसिम टोलदेखि उतापट्टि सारा टोल, पार्वती टोल, यहाँ टोल, त्यहाँ टोल सबै छ। यो एरिया हो। अनि फेरि भोट जानको मात्रै आयो।
पोखराको पृथ्वी चोक अगाडिको जुन फुटपाथ र सडकलाई क्लियर गरेपछि देखिएको यो अवस्था क्या गजब देखिएको छ। यहाँ केही समय अगाडि पोखरा महानगरपालिका 9 त्यसै गरी विभिन्न यातायात व्यवसायहरूको पहलमा यो क्लियर गरिएको छ। यहाँ चाहिँ पार्किङ गर्ने, यात्रु उकाल्ने ओह्राल्नेहरूको लागि सबै पोखरा बस पार्कबाटै यो सुरुवात भएको छ है। पोखराको पृथ्वी चोक क्षेत्र घरहरू पोखरा क्षेत्रमा गगनचुम्बी घरहरू बनिरहेका छन्।